नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, मङ्सिर 10 र 21 को प्रतीक्षा बेग्र रूपमा रहेको छ आम नेपाली जनतालाई र सँगसँगै राजनीतिक दलहरू पनि निर्वाचनको माहौलमा होमिएका छन्। मङ्सिर 10 का लागि सम्पूर्ण तयारी पूरा भइसकेको भनेर बताइएको छ, तर मङ्सिर 21 का लागि आज विशेष गरी 32 जिल्ला बाहेक 45 जिल्लामा 128वटा निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फका उम्मेद्वारहरूले मनोनयन दर्ता गर्दैछन्। आज 10 बजेदेखि 5 बजेसम्मको समय सीमा तोकिएको छ। विभिन्न राजनीतिक दलका नेताहरू आफूहरूको निर्वाचन क्षेत्रमा आफ्नो निर्वाचन जिल्लामा अहिले उम्मेदवारी दर्ताका लागि गइसकेको भन्ने जानकारी पनि प्राप्त भएको छ। यसबीचमा यही प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि भनेर दलहरूले गठबन्धन बनाएका छन्। एकातर्फ बाम गठबन्धन भनिएको छ भने अर्कोतर्फ लोकतान्त्रिक गठबन्धन भनेर भनिएको छ। यी दुई गठबन्धन बीच पनि केही विवादहरू देखिएका छन्। विवादका बीच पनि आज मनोनयन दर्ता हुँदैछ। दलहरूले कसरी अगाडि बढ्नेछन्, अहिलेको निर्वाचन कस्तो हुनेछ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक पुर्षाेत्तम दाहाल। स्वागत छ सर।
हस्, धन्यवाद।
आरामले हुनुहुन्छ?
ठिकै छु।
अलि चिसो चिसो?
बिहानै जाडो छ नि, अब असिना परेपछि के हुन्छ काठमाडौँ।
आसन्न अब आउन लागेको निर्वाचनलाई तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, यो हुनुपर्ने निर्वाचन हो, यसलाई कसरी बुझ्ने केही कुरै भएन। अब जस्तो दुई चरणमा हुँदैछ, राम्रो कुरा हो। र राम्रो कुरा के भयो भने सबै पक्षले भाग लिँदैछ। सबभन्दा ठुलो कुरा अहिले जस्तो स्थानीय तहको निर्वाचनको क्रममा पहिलो र दोस्रो चरणमा केही शक्तिहरूले भाग लिएका थिएनन्, अहिले सबैले लिने भनेका छन्। उम्मेदवार तय भइरहेछ, गठबन्धन भइराखेका छन्। अब लोकतान्त्रिक गठबन्धन, बाम गठबन्धन, अरू गठबन्धनहरू भइराखेका छ। त्यो राम्रो कुरा हो नि।
सरसर्ती हेर्दाखेरि राम्रो वे, राइट वेमा चाहिँ अगाडि बढिरहेछ भनेर बुझ्दाखेरि हुन्छ।
एकदम म चाहिँ सही मतलब राइट डिरेक्सनमा गइराखेको छ भन्ने मलाई लागिराखेको छ।
जुन अहिले राजनीतिक दलको गठबन्धनको कुरा अहिले आउँछ, तर यो निर्वाचनलाई लिएर जुन मतपत्रको विषयलाई लिएर जुन विवाद निकालियो नि एकैछिनको लागि, त्यो विवाद जायज थियो?
होइन, विवाद त विवाद भन्दा पनि त्यो एउटा प्रक्रिया हो। त्यो प्रक्रिया मलाई लाग्छ त्यो प्रश्न जुन उठ्यो त्यो स्वाभाविक रूपमा उठेको थियो र त्यसलाई समाधान पनि गरिसक्यो, अदालतले पनि भनिसक्यो र निर्वाचन आयोगले पनि त्यसमा समाधान गरिसकेको छ। त्यस कारणले अब त्यसका बारेमा हामीले कुनै राजनीतिक रूपमा छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने विषय रह्यो जस्तो मलाई चाहिँ लाग्दैन।
अब यहाँनिर आउँदाखेरि आज दोस्रो चरणको निर्वाचनका लागि मनोनयन दर्ता हुँदैछ। 45 जिल्लाका लागि 128वटा निर्वाचन क्षेत्रमा प्रतिनिधिहरू उठ्न खोजिरहेका छन्। गठबन्धनबाट, विभिन्न गठबन्धनबाट चाहिँ उम्मेदवारी दर्ता पनि भएको छ, हुँदैछ। यो गठबन्धनलाई लिएर जुन चर्चा चलिरहेको छ नि, एकातिर बाम गठबन्धन, अर्कोतर्फ लोकतान्त्रिक गठबन्धन, यी गठबन्धन निर्वाचनका लागि मात्रै सीमित छन् अथवा के देख्नुहुन्छ?
होइन, अब लोकतान्त्रिक गठबन्धन त उयो भन्ने मात्रै छ, वास्तवमा लोकतान्त्रिक गठबन्धन छैन मेरो बुझाइमा। किनभने अब यो कुनै ठाउँमा कुनै व्यक्ति विशेषको सन्दर्भको राजनीति सहमति भएको होला, जस्तो अब सिन्धुपाल्चोकमा पशुपति शमशेर र मोहन बस्नेतको बिचमा सहमति भयो होला, कुनै कुनै ठाउँमा मात्रै देखिएको छ। सैद्धान्तिक रूपले गठबन्धन भए जस्तो मैले चाहिँ देखेको छैन। अब केही राजनीतिक दलहरू नेपाली कङ्ग्रेससँग विलय भएको छ, जस्तो अखण्ड पार्टी नेपाल जस्तो पार्टी, केही साना पार्टीहरू नेपाली काङ्ग्रेसमा समावेश भएका छन् भनौँ न, नेपाली कङ्ग्रेस नै भयो अब उनीहरू, र विजय गच्छदारको पार्टी फोरम नेपाली कङ्ग्रेसमा समाहित भयो। त्यस हिसाबले गठबन्धन भन्न मिल्दैन, किनभने ती त काङ्ग्रेसै भए। अब विजय गच्छदार त नेपाली कङ्ग्रेसको नेता भइसके, त्यस कारणले गठबन्धनको नेता भन्न मिल्दैन। अब उनलाई लोकतान्त्रिक गठबन्धनमा राप्रपाका दुईटा धार आउने भनेर भनेको थियो, तर त्यो पनि कुरो मिलेन भनौँ न, सबै ठाउँमा मिलेको छैन त्यो कुरा। त्यस कारणले लोकतान्त्रिक गठबन्धन राजपा र अब अर्को सङ्घीय समाजवादी चाहिँ गठबन्धनमा आउने भनिरहेको थियो, त्यो पनि कुरा मलाई लाग्दैन, मिले जस्तो लाग्दैन। त्यसो गर्दाखेरि लोकतान्त्रिक गठबन्धन त उही नाम मात्रकै गठबन्धन हो। अब रह्यो बाम गठबन्धन। बाम गठबन्धन भनेको चाहिँ मैले बाम गठबन्धन भन्दिनँ कि साम्यवादी गठबन्धन भन्ने गरेको छु। हुन चाहिँ यो नेपालमा एउटा पनि साम्यवादी छैन, मेरो आफ्नो तर्क छ। साम्यवादी हुनलाई एक चपरी जग्गा र एक मुठी सातु सामल पनि हुनुहुँदैन, शुद्ध सर्वहारा हुनुपर्छ कम्युनिस्ट हुनलाई। तर हाम्रोमा कम्युनिस्ट भनेको अरबपतिहरू पनि कम्युनिस्टहरू, एउटा फेसन भएको छ नेपालमा, कम्युनिस्ट हुनु बडा फेसन भएको छ। र त्यो किन भएको छ भने काङ्ग्रेसको विरोधमा र भारतको दृष्टिकोणको विरोधमा त्यो दुईटा आधारमा नेपालमा चाहिँ यो कम्युनिस्ट हुनु गौरवको जस्तो अनुभव हुन्छ मान्छेहरूलाई। त्यो अरबपति खरबपति पनि कम्युनिस्ट छन् नेपालका, त्यो सर, तर अरबपति कम्युनिस्टहरू छन्।
भनेपछि कम्युनिस्टलाई सर्वहारा भनेर भनिन्छ, तर यहाँ अरबपति छ।
त्यस कारण नेपालमा कम्युनिस्टहरू छैनन्। अब वामपन्थी भनेको ठिकै भने त्यस हिसाबले, तर म चाहिँ साम्यवादी नै भन्छु, किनभने लक्ष्यको हिसाबले भन्ने हो भने साम्यवादी लक्ष्य भएको अहिले पनि निर्धारित भएको हुनाले उहाँहरूलाई साम्यवादी गठबन्धन नै भन्ने गरेको छु मैले चाहिँ।
यो गठबन्धन कस्तो गठबन्धन हो त्यसो भए?
अब यो त स्वाभाविक हो, किनभने जसले साम्यवादमा विश्वास गर्छ, जसले मार्क्सवादमा विश्वास गर्छ, उनीहरूका बिचमा गठबन्धन हुनुपर्ने, एउटै पार्टी भए भइहाल्यो नि। अझ राम्रो कुरो त त्यो गठबन्धनमा हुनु मात्रै केही अर्थ छैन, एउटै पार्टी हुँदा पनि खास फरक छैन। अब हुन त नेकपा एमाले र माओवादी केन्द्रले एउटै पार्टी बनाउने एकताको कुरा गर्नुभएको छ, त्यो राम्रो कुरा हो।
एकताको कुरासम्म गरेका छन्,
तर यसले एउटा खतरा के पैदा हुनसक्छ भने शासकीय शैलीमा निरङ्कुशता हुनसक्छ। जस्तो नेपाली कङ्ग्रेसका मान्छेले या अरूले भने जस्तो नेपालमा अधिनायकवाद आउँदैन कि, त्यो गलत कुरा हो। साम्यवाद आउँदैन, त्यो पनि आउँछ भनेर भन्नु त्यो हावा कुरा मात्रै हो, कुनै जमिन छैन त्यो तर्कको। तर एउटा कुरा चाहिँ के हुनुहुन्छ भने शासकीय शैलीमा चाहिँ निरङ्कुशता हुनसक्छ।
त्यो भने कस्तो हुन्छ?
शासन गर्ने क्रममा जस्तो अब सरकारमा बसिसकेपछि निरङ्कुश शैलीमा काम गर्ने भित्र आन्तरिक रूपमा, जस्तो 51 सालमा हामीले केही हदसम्म त देखाएका थियौँ, कर्मचारी टेरराइज भएको थियो, अरू मान्छे टेरराइज भएका थिए। मतलब त्यो खालको एउटा अराजक, आफ्नो पार्टीको हितमा बाहेक अरू कुनै पनि काम नगर्ने, जे गर्दा पनि पार्टीको पक्षमा मात्रै काम गर्ने, अरू आम नागरिकको चाहिँ काम नगर्ने भन्ने स्थिति देखा पर्न सक्छ। त्यस कारणले त्यो अलिकति त्यो शासकीय शैली चाहिँ निरङ्कुश हुन्छ। हुकुम जस्तो क्या, कानुनको पालना नगर्ने, जे मन लाग्छ त्यही गर्दै हिँड्ने, कानुनलाई व्यवस्था गर्ने, मुखले निर्णय गर्ने,
शासकीय शैलीमा निरङ्कुश हुँदाखेरि त त्यसले फाइदै गर्ला होइन र?
कसरी फाइदा गर्छ? कानुनको राज्य त उल्लङ्घन हुन्छ नि।
कानुनमा टेकेर हुकुमी शासन गर्दाखेरि
तपाईँले अहिले हामी यहाँ एउटा कार्यक्रम चलाउँदैछौँ, यो कार्यक्रम चलाउँदा चलाउँदै अब तपाईँ जुर्क उठेर ऊ त्यहाँ पुगेर ल मैले भनेको यो क्यामेरा चाहिँ यता पछाडिबाट घुमा भन्नु हो भने के हुन्छ? त्यो राम्रो हुन्छ?
त्यो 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 सम्भावना त
त्यो अराजकता त्यही हो। त्यो शैली भने निरङ्कुश शैली, मेरो आदेश पालना गर्नुपर्छ तिमीले, त्यो क्यामेरा चाहिँ पछाडिबाट राख, जेसुकै हुन्छ देखाऊ पछाडिबाट भनेर भनेर भन्यो भने के हुन्छ? त्यो हुकुमी शैली, त्यो निरङ्कुश शैली प्रशासनमा हुनसक्छ, त्यो बेलामा अरू अरू कार्यक्रमहरूमा हुनसक्छ, योजनाहरूमा हुनसक्छ। मैले भनेको योजना बाहेक अरू हुनु हुँदैन भन्ने कुरा हुनसक्ला। मैले भनेको ठेकेदारलाई बाहेक या कानुन सानुनका कुरा छोड, मेरो यो मान्छे चाहिँ यसलाई दे भनेर भन्न थालिएला। र यी धेरै कुरा हुन सक्छन्। कर्मचारी तन्त्र, यो मेरो मान्छे हो, मेरो मान्छेलाई राम्रो ठाउँमा पठा भन्ने हुनसक्ला। यो चाहिँ यो मेरो अपोजिसन हो, यसलाई गए गुज्रेको लगेर थन्क्या भनेर ठाउँमा भनेर भन्ने होला। मतलब प्रक्रियाको विरुद्ध विपरीत ढङ्गले जान सक्छ, त्यो खतरा रहन्छ, त्यो शङ्का रहन्छ त्यो चाहिँ।
त्यो आशंका।
तर साम्यवाद, तर निरङ्कुशता, पद्धतिगत निरङ्कुशता चाहिँ हुँदैन,
ओके, सुरुमै भन्नुभयो नि नेपालमा कम्युनिस्टहरू नै छैनन् होइन?
पद्धति छैन, पद्धतिगत निरङ्कुशता नेपालमा हुँदैन अहिलेको अवस्थामा।
शासनमा निरङ्कुशता हुन सक्छ शैलीमा।
शासनमा, शासकीय शैलीमा, शासनमा हुन शासकीय शैलीमा चाहिँ निरङ्कुशता हुँदैन।
ओके, अब यहाँनिर आउँदाखेरि जस्तै बाम गठबन्धनको एकातिर भयो, लोकतान्त्रिक गठबन्धन भनेर कङ्ग्रेसको नेतृत्वमा केही दलहरू कङ्ग्रेसमै विलय भएको अवस्था पनि छ। तर जुन किसिमले अहिले गठबन्धनमा सङ्कट पर्यो भनेर भनिएको छ, यो सिट बाँडफाँडको विषय, यसले गर्दाखेरि यो गठबन्धन यो चुनावी तालमेलका लागि मात्रै हो कि लोकतान्त्रिक गठबन्धन?
कुन कुन गठबन्धनमा? लोकतान्त्रिक गठबन्धन त छँदै छैन, मैले भनेकै छैन नि। अब कहाँ छ लोकतान्त्रिक गठबन्धन? गठबन्धन हुनलाई पार्टीमा गठबन्धन हुनु पर्यो, पार्टीगत रूपमा भएको छैन। जस्तो तपाईँले एउटा उदाहरण बनाउनुहोस् न, कमल थापाको क्षेत्रमा मकवानपुरमा गठबन्धन गर्ने, मकवानपुरको एक नम्बरमा चाहिँ कमल थापालाई दिने भनेर सहयोग गर्ने भनेर नेपाली कङ्ग्रेसले यहाँ भन्यो, तर स्थानीय पार्टीले त त्यसलाई अस्वीकार गर्यो, हामी भोटै हाल्दैनौँ भन्यो, हिजो निर्णय नै गरिदियो उसले। मतलब अब झापाको केस त्यस्तै भयो, राजेन्द्र लिङ्गदेनलाई सहयोग गर्ने भनेर भनेको थियो, अब नेपाली गएर केन्द्रकै नेता आफै म चुनाव लड्छु भन्नुभयो उहाँले, त्यहाँनिर भङ्ग भयो।
झापाको केस त्यस्तै छ।
पछि कहाँ गठबन्धन छ? छैन नि।
अब यहाँनिर बाम
राष्ट्रिय जनता पार्टी र चाहिँ सङ्घीय समाजवादीसँग कुरो मिलाउने भनेर भनिरहेको थिए, त्यसमा पनि बाँडफाँड तालमेल मिलेन।
अब सङ्घीय समाजवादी र भएपछि प्रदेश नम्बर 2 का जति सबै सिट मलाई देऊ भनेर मागेपछि अनि के को गठबन्धन हुन्छ? सबै सिटमा म मात्रै उठ्छु, तिमी चाहिँ भोटर मात्रै हो भनेपछि गठबन्धन हुन्छ
भनेपछि यता बाम गठबन्धन हुँदाखेरिको हुइमले गर्दाखेरि लोकतान्त्रिक गठबन्धन भन्दै हिँड्यो, तर अहिले त्यो छैन।
होइन? तर त्यो छैन, मैले चाहिँ देखेको छैन।
तर यो जुन गठबन्धन छ नि, दुईवटा सरसर्ती हेर्दाखेरि अब निर्वाचन हुँदैछ 165 निर्वाचन क्षेत्रको लागि, सुरुमा 32 जिल्लामा र त्यसपछि 45 जिल्ला दोस्रो चरणको लागि भनेर भनिएको छ, मङ्सिर 10 र 21 का लागि। बाम गठबन्धन र यता लोकतान्त्रिक गठबन्धनको यो जुन जुहारी छ, निर्वाचनमा यसले कस्तो प्रभाव पार्ला?
है, कस्तो पनि पार्दैन। अब निर्वाचन निष्पक्ष, स्वतन्त्र, स्वच्छ हुनुपर्छ। जस्तो नेपालको निर्वाचनको सन्दर्भमा भन्ने हो भने 2070 सालको निर्वाचन सबैभन्दा राम्रो निर्वाचन भएको, 70 सालको निर्वाचन। त्यसपछिको स्थानीय निर्वाचन राम्रो भयो। अहिले अस्ति भएका निर्वाचनहरू धेरै राम्रो भयो वास्तवमा नेपालको सन्दर्भमा, किन हामीले यति पिछडिएको समाज छ र यो समाजले धेरै नराम्रो शैलीमा हिजो अस्ति मतदान गरेको अवस्था थियो। त्यसमा सबभन्दा ठुलो त मसलको काम भइरहेको थियो। मसलले 64 साल त मसलले मात्रै तर्साएर चुनाव भएको 64 सालको, र त्यसपछिको कुरा गर्ने भने यो झिँगाले दुःख दिँदैछ। अब 64 सालको चुनावलाई हेर्ने हो भने, 54 सालको चुनावलाई हेर्ने हो भने स्थानीय तहको यी मसलका आधारमा भएका चुनाव थिए। तर त्यसपछिका चुनावहरू जस्तो अस्तिको चुनाव धेरै राम्रो भयो र मेरो विचारमा यसपटक पनि चुनाव राम्रो हुन्छ। तर अब खालि गठबन्धनमा जस्तो वामपन्थी गठबन्धनको वर्चस्व ज्यादा देखिन्छ, त्यस्तो अवस्थामा उनीहरूले जथाभावी पनि गर्न सक्छन्, त्यो एउटा खतरा चाहिँ रहन सक्छ।
जो तपाईँले वाम गठबन्धनको कुरा गर्दै,
त्यसैले वाम गठबन्धनको मान्छेहरूलाई संयमित हुनु राम्रो हुन्छ, किनभने उनीहरूले भोट पाउँदैछ। त्यो पाउने अवस्थामा उनीहरू आफू संयमित भएन भने त्यो भोट उनीहरूकै बिग्रिन्छ। त्यसैले त्यो भोट बिगार्ने वा एउटा भोटमा लोभ गर्ने अथवा दबाब दिने अथवा अरू कुराहरू गर्ने भन्यो भने त्यो राम्रो हुँदैन।
अब यहाँनिर आउँदाखेरि जस्तै पछिल्लो जुन निर्वाचन आचार संहिताभित्र रहेर सरकार सबै राजनीतिक दलहरू अगाडि बढ्नुपर्ने बेलामा जुन सरकारको क्रियाकलाप, राजनीतिक दलहरूको क्रियाकलापलाई हेर्दाखेरि केही निर्वाचन आयोगले केही अङ्कुश लगाउन त खोजेको छ, तर त्यसमा चाहिँ अलिकता तदारुकता त्यो देखिएन। अघि तपाईँ भन्नुभयो कि त्यो दादागिरी आउन सक्छ, मसल्स मनी मसल्सको प्रयोग हुन सक्छ भन्नुभयो, त्यो स्थिति अहिले त देखिन्छ नि होइन
होइन, त्यो त देखिन्छ। मैले भने नि मसलको मनीको भन्दा पनि मसलको प्रयोग खतरनाक हुन्छ एउटा कुरा त, त्यसले भौतिक रूपमै एट्याक गरेको हुन्छ। अब मनी पनि त्यस्तै छ। अहिले तपाईँले 25 लाखको सीमाङ्कन गरेको छ केन्द्रमा भने 15 लाखको सीमाङ्कन गरेको छ प्रदेशमा।
प्रदेशमा? हो,
तर मेरो बुझाइमा अहिले 15 लाख 25 लाख भनेको त छोप जस्तो पनि छैन। उम्मेदवारहरूको प्रचार मैले देखिराखेको छु, केही उम्मेदवारहरूको नजिकैबाट मैले हेरिराखेको छु र अधिकतम ठाउँबाट सूचना लिइराखेको छु म, सबै ठाउँबाट भनौँ न, अब धेरै जस्तो ठाउँबाट साथीहरू छन्, उनीहरूले खबर गर्छन्। गर्दाखेरि मेरो बुझाइमा एउटा केन्द्रमा चुनाव लड्ने मान्छेले 1.5 देखि 2 करोड कम्तीमा खर्च गर्छ, कम्तीमा एउटा निर्वाचनलाई एउटा उम्मेदवारले।
एउटा निर्वाचनका लागि।
त्यस्ता 3टा उम्मेदवार हुन्छन्, कम्तीमा पनि 1.5 करोड खर्च गर्ने। प्रतिस्पर्धी उम्मेदवार हारे पनि त्यसले 1.5 करोड 2 करोड खर्च गर्छ, जिते पनि त्यसले गर्छ। त्यो अवस्था छ। भनेपछि त्यो किन खर्च भइराखेको छ? त्यो जस्तो अब कसरी खर्च गइरहेको छ आममा नागरिकहरू। अब समस्या कस्तो छ भने समाज पनि त्यस्तै छ। बेलुका टन्न रक्सी खान पायो भने बिहान उठेर प्रचार सुरु गर्छ, नत्र ऊ प्रचार गर्न जानेवालै छैन। बेलुका टन्न नदिएसम्म उसले रक्सी एकदम मजासँग मातेर सुत्नुपर्छ, अनि बल्ल बिहान जुरुक्क उठेर फलानु चिन्ह भनेर अमुक चिन्हको पक्षमा कुद्न थाल्छ। र त्यति मात्रै होइन, तपाईँको अस्ति स्थानीय निर्वाचनको बेलामा पैसा मतदाताहरू आफै आएर हामीलाई फलानो उम्मेदवारले आएर पैसा दिनुभयो भनेर कतिपय ठाउँमा कन्फेस गरेको पनि हामीलाई थाहा छ। मतलब त्यस्तो अवस्था छ। त्यो पैसा यसरी खर्च भएको छ, जतिसुकै अङ्कुश लाउन खोजे पनि निर्वाचन आयोगले कोसिस गरेको छ, आचार संहिता पालना गराउने कोसिस त छ उसको, उसले प्रचार सामग्रीमा कन्ट्रोल नियन्त्रण गरेको छ। वास्तवमा प्रचार सामग्री अहिले जसरी नियन्त्रित गरिएको छ, झन्डै यसले आधा जस्तो खर्च घटाएको छ। अरू तडक भडकमा जुन ब्यानरहरूमा, पोस्टरहरूमा, अरू ठुल्ठुलोमा जान्थ्यो, पैसाहरू जान्थ्यो, त्यसलाई कटौती गरेको छ। त्यो राम्रो कुरा भएको छ। तर यसले मात्रै पुग्दैन। त्यो स्थानीय तहमा प्रचारको क्रममा त्यो उम्मेदवारसँग कति मान्छे हिँड्छन्, कति मान्छे गइरहेका छन्, कुन रूपमा खर्च भइरहेछ। जस्तो भनौँ न, एउटा बुथमा बुथ खर्च मात्रै 1 लाख जान्छ कम्तीमा पनि। जस्तो सिम्पल भन्नुहोस् न, 28वटा बुथ छन् भने त 28 लाख गयो त सिधै, 25 लाखको सीमा कहाँ रह्यो?
खैर, समय अत्यन्तै कम भयो सर। म एउटा प्रश्न सोध्न चाहेँ, जस्तै राजनीतिक दलहरूले आफ्ना घोषणापत्र बनाएका छन्, राजनीतिक चेतना भएन कि व्यक्ति पुरानै तर उसैलाई भोट खसाल्नु पर्ने बाध्यता, नयाँ मान्छे नयाँ योजना भन्दा पनि योजना आइराख्छन् राजनीतिक दलका, ती कार्यान्वयन हुँदैनन्, तर जनताले जसरी मत खसाल्छन् त्यो मत भनेको चाहिँ पुरातन सोचको मत छ भनेर भन्छन् नि, के देख्नुहुन्छ तपाईँ?
होइन, यस्तो हो, हेर्नुहोस्, हाम्रो जस्तो ठाउँमा तुरुन्तै परिवर्तन कसरी हुन्छ र? हुँदैन नि त। त्यस कारणले हामीले परिवर्तनलाई पर्खिनुपर्छ। तपाईँले पद्धतिगत परिवर्तन हुँदै गयो, संस्कारगत आचरणगत व्यवहारमा परिवर्तन हुन सकेको छैन, बिस्तारै हुँदै जान्छ। त्यो चाहिँ हामीले अरू दुईटा तिनवटा चुनावहरू हेर्दै गयौँ भने र अलिकति विकासको प्रक्रिया पनि नयाँ चरणमा प्रवेश गर्दै गयो भने नयाँ कुरा देख्न सकिन्छ।
अन्त्यमा समय अत्यन्तै कम, वाम गठबन्धन यता कङ्ग्रेसको लोकतान्त्रिक गठबन्धन, यसले गर्दाखेरि निर्वाचनको परिणाम कस्तो आउला, के देखिन्छ?
परिणाम अब अहिले यसरी ठाडो हेर्दाखेरि र गएको चुनावलाई मूल्याङ्कन गर्दा वामपन्थीहरूको चाहिँ बहुमत आउँछ जस्तो देखिन्छ। तर अब नेपाली कङ्ग्रेस एक्लै लड्दाखेरि नेपाली कङ्ग्रेस एउटा शक्ति हो, जतिखेर पनि प्रजातान्त्रिक शक्ति हो र ऊ शक्तिबाट सङ्ख्याको हिसाबले कम होला, तर मेरो बुझाइमा शक्तिको हिसाबले चाहिँ कम हुँदैन।
हस् त, धन्यवाद छ।
हस्।
उहाँ हुनुहुन्थ्यो विश्लेषक पुर्षाेत्तम दाहाल। हवस् त, आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।